गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
पार्टी गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
शङ्कर तेरो पाराले
दुःख पायो साराले,
शङ्कर तेरो पाराले
दुःख पायो साराले।
आज मिति 2082 साल चैत्र 18 गतेका दिन जुन हाम्रो पार्टीको सचिवालय बैठक बस्यो र त्यो बैठकमा हाम्रो पार्टीको एउटा मात्रै एजेन्डा थियो, अब संसदीय दलको नेता कसलाई बनाउने। सम्पूर्ण युवापन्थीको र जनमानसको एउटै भावना र एउटै मर्म थियो र एउटै माग थियो। अहिलेको परिवेशलाई हेर्ने हो भने जेनजी मुभमेन्ट पछाडिको घटनाक्रमलाई हेर्ने हो र अहिलेको यो देशको परिस्थितिलाई हेर्ने हो भने हाम्रो पार्टीभित्र संसदीय दलको नेता हुन योग्य एकजना मात्रै युवा नेता सुवाङ नेमाङ हो। उसलाई चाहिँ निर्विकल्प रूपमा हामीले संसदीय दलको नेताको रूपमा देख्न पाउनेछौँ भन्ने अपेक्षा राखेर आम कार्यकर्ता बसिरहेका थियौँ। तर आजको दिन आम नेपाली जनताको, आम युवावर्गहरूको मनोभावनालाई कुण्ठित गर्दै, आम ती भावनाहरूलाई कुल्चिएर आज जसरी दासत्वको एउटा घुम्टो ओढाएर आज एउटा गुमराहमा रहेर आज एउटा निर्णय गरे पार्टीले, त्यसको घोर भर्त्सना र त्यसको घोर विरोध गर्नका निमित्त अनेरा सूर्य अमृत क्याम्पस कमिटीले आज लैनचौरदेखि अहिले यो नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा हामी मार्च पास गर्दै वाकाथनको रूपमा हामीले विरोध प्रदर्शन गरेर यहाँसम्म आइपुगेका छौँ। म के भन्न चाहन्छु भने हामी हाम्रो अहिलेका वर्तमान पार्टी अध्यक्ष र महासचिव लगायत पदाधिकारी गणहरूलाई हामी उहाँहरूको यो पार्टीमा दिनुभएको then, त्याग र तपस्याको उच्च कदर गर्दै हामीले उहाँहरूलाई बारम्बार भनिरह्यौँ, हामीले उहाँहरूलाई बारम्बार सचेत गराइरह्यौँ। अब तपाईँहरूको पालो सकियो, अब तपाईँहरू सम्मानित भएर यो पार्टी छोडेर तपाईँहरू सल्लाहकारको भूमिकामा रहेर तपाईँहरू आज हामी युवाहरूको काँधमा यो पार्टी सुम्पिदिनुहोस् भनेर हामीले बारम्बार ताकेता गऱ्यौँ, बारम्बार विरोधका आवाजहरू उठ्यौँ। तर पार्टी नेतृत्वले ती सबै आवाजहरूलाई कुण्ठित गर्दै आज शक्ति केन्द्रित एकजना व्यक्तिको पछाडि शक्ति केन्द्रित गरेर आज जसरी पार्टीलाई गुमराहमा राखिएको छ, आज जसरी फागुन 21 गतेको निर्वाचनमा पार्टीलाई तेस्रो बनाएको छ, हाम्रो पार्टी अध्यक्ष लगायत हाम्रा पदाधिकारीगणहरूले दिइराख्नु भएको त्यो अराजकपूर्ण अभिव्यक्तिको पनि म घोर भर्त्सना र विरोध गर्न चाहन्छु। उहाँहरू
अन्त्य गर, अन्त्य गर,
दासत्वको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
दासत्वको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
शङ्कर तेरो पाराले,
दुःख पायो साराले,
शङ्कर तेरो पाराले,
दुःख पायो साराले,
शङ्कर तेरो पाराले,
दुःख पायो साराले।
शङ्कर पौडेल राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
शङ्कर पौडेल राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
शङ्कर पौडेल राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
शङ्कर पौडेल राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
दासत्वको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
दासत्वको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
दासत्वको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
शङ्कर तेरो पाराले। आज मिति 2082 साल चैत्र 18 गतेका दिन जुन हाम्रो पार्टीको सचिवालय बैठक बस्यो र त्यो बैठकमा हाम्रो पार्टीको एउटा मात्रै एजेन्डा थियो, अब संसदीय दलको नेता कसलाई बनाउने। सम्पूर्ण युवापन्थीको र जनमानसको एउटै भावना र एउटै मर्म थियो र एउटै माग थियो। अहिलेको परिवेशलाई हेर्ने हो भने जेनजी मुभमेन्ट पछाडिको घटनाक्रमलाई हेर्ने हो र अहिलेको यो देशको परिस्थितिलाई हेर्ने हो भने हाम्रो पार्टीभित्र संसदीय दलको नेता हुन योग्य एकजना मात्रै युवा नेता सुवाङ नेमाङ हो। उसलाई चाहिँ निर्विकल्प रूपमा हामीले संसदीय दलको नेताको रूपमा देख्न पाउनेछौँ भन्ने अपेक्षा राखेर आम कार्यकर्ता बसिरहेका थियौँ। तर आजको दिन आम नेपाली जनताको, आम युवावर्गहरूको मनोभावनालाई कुण्ठित गर्दै, आम ती भावनाहरूलाई कुल्चिएर आज जसरी दासत्वको एउटा घुम्टो ओढाएर आज एउटा गुमराहमा रहेर आज एउटा निर्णय गरे पार्टीले, त्यसको घोर भर्त्सना र त्यसको घोर विरोध गर्नका निमित्त अनेरा सूर्य अमृत क्याम्पस कमिटीले आज लैनचौरदेखि अहिले यो नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा हामी मार्च पास गर्दै वाकाथनको रूपमा हामीले विरोध प्रदर्शन गरेर यहाँसम्म आइपुगेका छौँ। म के भन्न चाहन्छु भने हामी हाम्रो अहिलेका वर्तमान पार्टी अध्यक्ष र महासचिव लगायत पदाधिकारी गणहरूलाई हामी उहाँहरूको उहाँहरूको यो पार्टीमा दिनुभएको then, त्याग र तपस्याको उच्च कदर गर्दै हामीले उहाँहरूलाई बारम्बार भनिरह्यौँ, हामीले उहाँहरूलाई बारम्बार सचेत गराइरह्यौँ। अब तपाईँहरूको पालो सकियो, अब तपाईँहरू सम्मानित भएर यो पार्टी छोडेर तपाईँहरू सल्लाहकारको भूमिकामा रहेर तपाईँहरू आज हामी युवाहरूको काँधमा यो पार्टी सुम्पिदिनुहोस् भनेर हामीले बारम्बार ताकेता गऱ्यौँ, बारम्बार विरोधका आवाजहरू उठ्यौँ। तर पार्टी नेतृत्वले ती सबै आवाजहरूलाई कुण्ठित गर्दै आज शक्ति केन्द्रित एकजना व्यक्तिको पछाडि शक्ति केन्द्रित गरेर आज जसरी पार्टीलाई गुमराहमा राखिएको छ, आज जसरी फागुन 21 गतेको निर्वाचनमा पार्टीलाई तेस्रो बनाएको छ, हाम्रो पार्टी अध्यक्ष लगायत हाम्रा पदाधिकारीगणहरूले दिइराख्नु भएको त्यो अराजकपूर्ण अभिव्यक्तिको पनि म घोर भर्त्सना र विरोध गर्न चाहन्छु। उहाँहरू जतिको जिम्मेवार मान्छेहरूले बोल्ने शब्दहरू, गर्ने गतिविधिहरू, हिँड्ने र डुल्ने र लुवाई खुवाई र भनौँ न अन्तर्क्रियामा निकाल्ने शब्दहरूमा को पनि म उहाँहरूलाई घोर विरोध गर्न चाहन्छु। उहाँहरूले सचेततापूर्वक उहाँहरूले जनताको मनोभावनालाई कदर गर्ने र उहाँहरूले जनअपेक्षा आधारित कामहरू गरेको भए आज पार्टीले यो शास्ति भोग्नु पर्थेन, आज युवाहरू सडकमा हुनु पर्थेन। जसरी हाम्रै पार्टीका नेताहरूले पनि गलत गरेर आज पार्टीलाई माटोमा मिसाएका छन्, अहिले पनि हामी युवाले भनिरहेका छौँ, यो माटोमा मिसाउनु भएको पार्टीलाई हामी टकटकाएर उठाउन चाहन्छौँ। तपाईँहरूले कृपया हाम्रो काँधमा पार्टीको जिम्मेवारी छोडिदिनुहोस्। हामी विनम्रका साथ पार्टीका अग्रज नेतृत्वहरूलाई अपिल गर्न चाहन्छौँ। यदि यो कुरालाई पनि उहाँहरूले अवहेलना गर्नुभयो, यदि यो कुरालाई पनि उहाँहरूले सुनवाई गर्नु भएन, यदि यो कुरालाई पनि उहाँहरूले कुण्ठित गर्ने र यो आवाजको सुनवाई नगर्ने हो भने भोलि यो पार्टी कार्यालयमा उहाँहरूलाई प्रवेशको निषेध गर्ने चेतावनी पनि हामी दिन चाहन्छौँ। त्यो क्षमता र ल्याकत हामी युवाहरूले राख्छौँ भन्दै आज यो पार्टीको माया, यो पार्टीको जगेर्ना गर्नको लागि यो मार्च पासमा सरिक हुनुभएका युवा विद्यार्थी वर्ग जमातहरूमा म हार्दिक हार्दिक धन्यवाद भन्दै आजको हाम्रो कार्यक्रम यही समापन भएको घोषणा गर्दै आगामी यदि यो आन्दोलन सुनवाई नभएमा हाम्रा कार्यक्रमहरू, यस्ता विरोध कार्यक्रमहरू चरणबद्ध तरिकाले अगाडि बढाउने कुराको यही घोषणा गर्दै आज म यो कार्यक्रम घोषणा समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन। महासचिव पदले के भन्छ?
नयाँ पात्रले भन्छ।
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 अवसरवादी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अवसरवादी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अवसरवादी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दासत्वको अन्त्य गर,